भन्दाखेरि एउटा जङ्गलमा गएर ठुलो चट्टानमा गएर उहाँहरूले गएर तपस्या गर्दाखेरि त्यो चट्टानबाट चाहिँ चौदण्डी देवी निक्लिनु भयो र त्यो गाउँमा राम्रो सधैँ राम्रो हुन थाल्यो र चौदण्डी देवीको कथा चाहिँ त्यस्तो छ र एकदम साक्षात चौदण्डी देवी यहाँ हुनुहुन्छ। र हामी पनि 35 वर्ष यहाँबाट बाहिर बस्यौँ, मन्दिर बनाएर बाहिर गएर बस्यौँ। आउँदाखेरि चाहिँ मन्दिरभित्रबाट यहाँको सबैले मन्दिरभित्र पानी बगाउने, मन्दिरको जग्गा सबै क्याप्चर गर्ने, हाम्रो घर अगाडि सबै क्याप्चर भइसकेको छ। जस्तो पोखरीको एउटा पनि पोखरीको डिल हुनुपर्ने त्यो
यो पोखरीको डिल,
पोखरीको डिल एउटा पनि छैन।
यो पोखरी सार्वजनिक पोखरी हो कि यो मन्दिरको पोखरी?
यो चाहिँ मन्दिरको पोखरी हो, मन्दिरको पोखरी हो। तर आज मात्रैको कुरा हो, 10:30 बजेतिरको कुरा हो। वडा अध्यक्षजी पनि आएर यो मन्दिरकोमा हामीले पानी सुकाएर यो अर्को माछा हाल्ने भनेर अलिकति पानी सुक्नुभयो, अर्को माछा हाल्ने भनेर हामी तयारीमा थियौँ र मोटर लगाउन लागेको थियौँ। वडा अध्यक्षले चाहिँ नि यो वडाको मान्छेहरूलाई ल्याएर उहाँले राखेर सही कागज हेर्दा पनि भन्नुहुन्छ ल ठिक है, सब ठिक है, त ठिक हुँदा हुँदै पनि अब यो समाजलाई नराखिकन यो माछा नलिँदै हिँड्नु। यस्तो त यो घर पनि अब ठिकै छ, सबै कुरो छ, त्यो पनि अब समाजलाई राखेरै घरमा बस्नु पर्यो। त्यस्तो कन्डिसन चाहिँ वडा अध्यक्षको छ। अनि
यो मन्दिरको जुन डिल छ, यो पोखरीको जुन डिल छ, त्यो पोखरीको डिलमा कतिजनाले अतिक्रमण गर्न खोजेको छ?
त्यो पोखरीको डिलमा 8जना जति।
के नाउँ के होला? उहाँहरूको नाउँ थाहा छ? अनि अब चाहिँ के गर्ने, वडा अध्यक्षले के भन्दैछ यसमा?
यहाँ चाहिँ पहिला मलाई अहिले लाग्छ यो चाहिँ मेयर साहबको यहाँ धेरै संरक्षण, यहाँ संरक्षण गर्ने चाहिँ मेयर साहबको छ र मेयर साहबले जे भन्नुहुन्छ त्यो वडा अध्यक्ष रामपूजनले भन्ने हो। तर रामपूजनजीले चाहिँ उनीहरूको पछाडि पछाडि हिँडेर उनीहरूले जे भन्छ त्यही गर्ने र यो चाहिँ सबै मेयर साहबको हो। यसमा चाहिँ जति गराउँदै हुनुहुन्छ यो संरक्षण दिने काम र यो अतिक्रमण गर्ने काम चाहिँ यहाँ मेयर साहबले गराउँदै हुनुहुन्छ।
मेयर साहब को मेयर साहब?
यहाँ रामअवतार यादव भन्ने मेयर साहब हुनुहुन्छ यहाँको, यो नगरपालिका सुखीपुर नगरपालिकाको मेयर साहब चाहिँ रामअवतार यादव हुनुहुन्छ।
यो पालिकाको।
जस्तो कि अहिलेको अवस्थामा चाहिँ ठाउँ ठाउँमा, काठमाडौँ मात्रै नभनौँ कि धेरै धेरै ठाउँमा 3-3 तला 4-4 तला घर भत्किसक्यो। यहाँ चाहिँ एउटा बाँसको टाँकी पनि भत्काउन सक्नु भएको छैन र उहाँको संरक्षण चाहिँ यो भत्किँदैन, त्यस्तो उहाँले चाहिँ अहिलेसम्म पनि गरिराख्नु भएको छ। अनि
तपाईँलाई के लाग्छ, यो चाहिँ मन्दिरको पोखरी भएपछि यसमा चाहिँ कसैले चाहिँ हस्तक्षेप नगरोस्?
मेरो भनाइ चाहिँ के छ भने मन्दिरको पोखरी भइसकेपछि यो मन्दिरमा आय स्रोत चाहिन्छ, मन्दिरको आय स्रोतमा जाओस् र यहाँ गाउँलेले आय स्रोत केही पनि जुटाएको छैन मन्दिरको लागि। मन्दिरको लागि आएर एक दिनको प्रसादी पनि उहाँहरूले चढाउनु भएको छैन र यहाँ गर्ने काम केही पनि गर्नुभएको छैन। र त्यसैले त्यसले लाग्छ मलाई यो आय स्रोत त केही न केही त मन्दिरलाई चाहियो, सधैँ हामीले सधैँ गर्न त सकिँदैन। अनि यो आय स्रोतको लागि यो मन्दिर होस् भनेर, पोखरी होस् भन्ने छ।
यो मन्दिर त सार्वजनिक मन्दिर हो नि त।
यो अहिले सार्वजनिक हामीले गर्दा हुने हो, यो चाहिँ व्यक्तिगत खर्च चाहिँ अहिलेसम्म हाम्रो व्यक्तिगत र हाम्रो आफ्नै फ्यामिलीबाट उठाएर गरेको हो।
यो अहिले चाहिँ अहिलेसम्म चलाएको धाङ्ने।
अहिलेसम्म धाङ्ने चलाउने भनेको हाम्रो आफ्नै परिवारबाट मात्रै हो, अरू स्थानीय कसैबाट कतै आएको छैन, न नगरपालिकाबाट आएको छ न गाउँलेबाट आएको छ, कतैबाट केही आएको छैन। जति छ अहिलेसम्म हाम्रो आफ्नै फ्यामिलीबाट हो।
तपाईँको भनाइ के छ अब चाहिँ, के भन्न चाहनुहुन्छ यो पोखरीको विषयमा?
यो पोखरीको चाहिँ खाली यो जग्गा चाहिँ चाँडोभन्दा चाँडो खाली होस् भन्ने चाहन्छु म। उहाँहरूले चाहिँ कागज पनि गरेर आइसक्नु भएको छ, जस्तो अख्तियारमा कागज गरेर आउनुभएको छ, उहाँहरूले नापीमा कागज गरेर आउनुभएको छ। यो जग्गा चाहिँ यति हामीले यो भोग चलाउनु गरिआएको छौँ, यो जग्गा हामी छोड्छौँ भन्नुभएको छ। तर छोड्नको साटो उहाँहरूले झन् टाटी भत्काइराख्नु भएको छ, यतातिर 1 फिट 2 फिट झन् सारिराख्नु भएको छ।
जस्तो कता कता
यो चारैतिर
यता पनि,
यता त छ धुरी, यता छ धुरी, यता लगभग 2 कट्ठा जति,
यता छ यता पनि,
यता 1 कट्ठा
यता पनि, चारैतिर
चारैतिर।
यसरी जग्गा अतिक्रमण गरे।
दुईजनाले चाहिँ म छोडिदिन्छु भन्नुभएको छ। दुईजनाले, अरू चाहिँ नछोड्ने हुन्छ, दुईजनाले चाहिँ म छोड्छु भन्नु।
अरू चाहिँ अर्को त्यसरी त्यस्तै स्थानीय युवा हामीसँगै हुनुहुन्छ। यो पोखरीको विषयमा यहाँलाई के थाहा छ? नमस्कार।
तपाईँको यो दुर्गा मन्दिर जुन पोखरी छ माता भवानीको, हामीहरू तपाईँको बच्चैदेखि नै हेरिरहेको छौँ। यो चबुतरा पनि उहाँहरूले बनाएर गएको छ, यो पुरानो घरहरू बसिरहेको। तर यहाँ लगभग 23 कट्ठा जमिन यहाँको जुन कमिटीहरू छ सबै बेचेर सार्वजनिक सम्पत्ति उनीहरूले कब्जा गरेको। अब यहाँको वडा अध्यक्ष पनि उनीहरूको मुलो मतोमा भोट ब्याङ्कको चक्करमा बोल्दैन, यहाँको मेयर पनि बोल्दैन। अब यहाँको वडा अध्यक्षले एक दिन मैले क्वेसन गरेको, यहाँ यो गाउँमा कति सार्वजनिक सम्पत्ति छ भनेर 40 बिघा छ जम्मा। तर निकाल्नु न 40 बिघा छ भने म तपाईँलाई सहयोग गर्छु युवाहरू। उसले के भन्छ, अब त्यो मेयरको काम हो, हाम्रो काम होइन। अब हेर्नुहोस्, यहाँ महारहरू तपाईँको 5-6 कट्ठा थियो, त्यो सबै क्याप्चर गरिसकेको छ मान्छेहरूले। अब यहाँ उनीहरूले के भन्छ, तपाईँको अब सार्वजनिक सम्पत्ति छोड्नु, तपाईँको जुन पट्टा नमुरी छ त्योमा तपाईँ भोग चलन गर्नु, यो मन्दिरको छोड्नु, माता भवानीको होइन, यहाँ फुलफुल लगाउने, यो सौन्दर्यकरण गर्ने होइन, तर राम्रो काम जस्तै अब सौन्दर्यकरण भयो भने मान्छेहरू मर्निङ वाक गर्छ होइन, एउटा टुरिस्टको पनि आउने हुन्छ नि, अब सम्भावना हुन्छ।
सम्भावना
अब यहाँको मान्छेहरू के भयो, कब्जा गरेछ, अब छोड्नै मान्दैन। अब जुन जसले उसलाई भन्छ त्योसँग उनीहरू मिल खोज्छ, झगडा गर्छ। अब कसले झगडा गर्ने? यहाँको वडा अध्यक्ष उनीहरूको मिलोमतोमा छ, मेयर साहब पनि मिलोमतोमा छ। अब अरू कसले भन्ने? मतलब जुन मान्छे तपाईँको सत्तामा हो उसैसँग तपाईँको संलग्न छ भने अब अरूले बोल्न त सक्दैन। त त्यो भएर यहाँ अतिक्रमण गरेको जमिनहरू सबै, यो पोखरीको जस्ता हेर्नु, यो तपाईँको चबुतरा यहाँ थियो, पहिला यो घाटा बनाएको थियो, सबै भत्किसक्यो। यहाँ त अब त्यस्तै हो, जस्तो लाग्छ त्यस्तै हो, त्यस्तो अवस्था छ, बोल्नै सक्दैन कोही।
तपाईँ के भन्न चाहनुहुन्छ यसमा? तपाईँको विचारमा के लाग्छ, यो सरकारको हुनुपर्ने कि यो मन्दिरको हुनुपर्ने?
होइन, अब यो सरकारको होस् या मन्दिरको होस् होइन, यो जुन जमिन जो क्याप्चर गरेको छ त्यो जमिन पहिला छोड्नु पर्यो होइन। यदि जमिन छोड्यो भने, यदि फुलफुल लगाइदियो भने, सौन्दर्यकरण भयो भने त सबैजनाको हुन्छ नि, गाउँको हुन्छ नि, सबैले उपभोग गर्छ यहाँ त्यस्तो। अब तपाईँको यो पहाड सौन्दर्यकरण भयो भने एउटा पर्यटक क्षेत्र पनि हुन्छ, मन्दिरको दर्शन गर्छ, मान्छेहरू पनि घुमघाम गर्छ, अलि रमाइलो खालको हुन्छ, त्यस्तो हुन्छ होइन। यसमा मन्दिरको यो सरकारको कुनै त्यो होइन, पहिला त छोड्नु पर्यो क्या, पहिला खाली हुनु पर्यो त्यो।
पहिला खाली हुनु
तर यहाँको मान्छे खाली गर्न चाहिँदैन, जुन अतिक्रमण गरेछ। अब वडा अध्यक्ष पनि बोल्न सक्दैन, वडा अध्यक्ष पनि उनीहरूको मिलोमतोमा चल्छ,
उहाँको
उहाँहरूको उनीहरू जे भन्छ त्यही गर्छ, किन त्यो भोट ब्याङ्क हो। यदि उनीहरूले भन्छ अब तपाईँ खाली गरिदिनु भोट चाहियो, अब उनीहरूले भन्छ तपाईँ छोड्नु भनेर भोलि गएर उसलाई भोटै दिँदैन, भोट दिँदैन भने उसले अब हार्छ भने त्यस्तो उसलाई सम्भावना लाग्छ, त्यो भएर बोल्दैन, उनीहरूको नै सपोर्ट गर्छ।
राजनीतिक व्यक्तिलाई भोट चाहियो।
यहाँको वडा अध्यक्ष पनि तपाईँको भ्रष्टाचारमा लिन्छ, त्यस्तै मेयर, जस्तो मेयर त्यस्तै वडा अध्यक्ष। त्यति वडा अध्यक्ष भनेको रामपूजन कामती, यो तपाईँको बोल्ने नै बोल्ने, तपाईँको तल मात्रै हेर्छ, माथि हेर्दै हेर्दैन।
को
राम्रो काम अहिलेसम्म 5 वर्ष भइसक्यो, राम्रो काम कुनै गरेको छैन। तपाईँ यता हेर्नुहोस्, यो सबै बाटो हेर्नुहोस् कस्तो भइसकेको छ। हाम्रो घर त्यतापट्टि छ, त्यो बाटोमा हेर्नुहोस् पुरै खालो हिलो छ, तपाईँ प्यादल पनि यात्रा गर्न सक्दैन, त्यस्तो अवस्था छ। तर यो वडा अध्यक्ष कानमा तेल लगाएर सुतेछ, यसलाई केही मतलब छैन, वडा अध्यक्षले केही मतलब छैन। विकास होस् नहोस्, अतिक्रमण जग्गा अब मान्छेले एउटा हुन्छ नि, तपाईँहरू आफ्नो जग्गामा बस्नु, दबियालाई जग्गा छ त्यो सरकारको हो छोडिदिनु होइन, त्यो त्यस्तो कुनै छैन, त्यस्तो भिजन चासै छैन, भिजन पनि कुनै मतलबै छैन।
भिजन पनि छैन, भ्रष्टाचार कतिको छ?
भ्रष्टाचार अहिलेसम्म तपाईँ हेर्नु कुनै कामै गरेको छैन, 5 साल बितिसक्यो। तपाईँको गाउँपालिकाहरूमा त्यत्रो विकास भइसकेको छ, ढलान भइसकेको छ, कालो पत्थर भइसकेको छ। यहाँ हाम्रो गाउँमा तपाईँ हेर्नुहोस्, एकचोटि क्यामेरा घुमाउनुहोस्, हेर्नुहोस् कस्तो बाटो छ। यहाँ हेर्नुहोस् पोखरीको, यहाँ जुन चबुतरा थियो एउटा बनाएको, हामीहरू बच्चामा बस्नुहुन्थ्यो, यहाँ हरा शान्ति सबै सबै चबुतराहरू सबै भत्किसकेको छ। केही चासो छैन, कोही मतलब छैन। उसलाई तलब आयो, भत्ता आयो, पुग्यो। त्यसपछि यहाँ झगडा फसाउँछ, तपाईँको मारामार सघाउँछ, मुद्दा लगाउँछ, त्यस्तो सोचको मान्छेहरू छ।
क्या आउँछ क्या
राम्रो काम गर्ने कोही छैन यहाँ। राम्रो काम गर्ने मान्छेले उल्टै उसलाई भगाउन खोज्छ।
तपाईँहरू युवा हुँदाखेरि तपाईँहरू राम्रो काम किन गर्नुहुन्न?
होइन, हामीहरू त भन्न त भन्छौँ, हाम्रो काम के हो भन्नको लागि। उसले यो कानबाट सुन्छ, यो बाटो निकालिदिन्छ, मतलबै राख्दैन। अँ गर्छु भनेर गर्दैन। के गर्नु, त्यो बेलामा झगडा गर्नु मिल्दैन। हाम्रो काम हो भन्ने, सत्तामा तपाईँको त्यही मान्छे हो, त्यही हो रामपूजन काम गर्दैन भने त्यो त कहिले पनि भन्दैन म गर्दैन, गर्छु भनेर भन्छ तर गर्दैन।
देखौ, एकजना भाइ हामीसँग हुनुहुन्छ। के छ भाइ, यो विषयमा के बुझ्नुभएको छ भन्नु त?
सबभन्दा पहिला यहाँहरूलाई नमस्कार। हेर्नु, एकटा मिथिलाके एकटा कहावत है, पग पग पोखरि माछ मखान, सरस बोल मुस्की मुखपान, ई छी मिथिलाके पहचान। एतऽ तराईमे अहाँके ई मधे मिथिलामे अहाँके डेग डेग अहाँके पोखरि सब तालाब सब है। ओ पोखरि अहाँके की करै, अहाँके मतलब वाटर लेवल मेंटेन करै अहाँके, मतलब कल अहाँ ई पोखरिके नजदीकमे कल गाड़ी तऽ अहाँके 25-30 फीटमे अहाँके कल भऽ जाय। तकर बाद लेकिन खास कऽ कऽ अपना सब सनातनी हिन्दू प्रकृतिके पुजारी छियै। कथी कहै छै अपना सबके भगवान मतलब भगवान, भ मतलब भूमि, ग मतलब गगन आकाश, न मतलब नीर जल, बा मतलब वायु भेलै, भगवान है ई मतलब प्रकृति। तऽ लेकिन विडम्बना देखियौ अपना सबके, वएह मतलब हिन्दू अपना सब अथी नदीके गंगा मैया कहै छियै, लेकिन वएह हिन्दू अपना सब की करै छियै, पोखरिके अहाँके फोड़ करै छियै, से अपना सबके अवस्था है।
एहि जहाँ वास्तविक अवस्था कथी है अपन जब जब समस्या कथी है?
एहि जगह तऽ समस्या इएह छियै कि अहाँके जगह अहाँके बीघो लगभग बीघो पूरा मिलाके 1 बीघा जति जगह अतिक्रमण है, लेकिन एहिठामका स्थानीय सरकार एहिठाम पुलिस कोनो लागू नहि करै है, किछो नहि करि रहल है। अहाँ कैमरा घुमा के देख लियौ कते अतिक्रमण है पूरा। अहाँके बाजार सबमे अखन काठमाण्डू सबमे देखियौ पूरा अखन बिल्डिंग बिल्डिंग भटके, लेकिन एहिठाम एकटा टाटो नहि अहाँके किछु कऽ सकै छी, भोट बनि जाय करै छै। एतऽका वार्ड अध्यक्ष किछो करबे नहि करै है,
अहाँ सब आवाज केला नहि
आवाज उठबै छै सुनबे नहि करै, ओकरा सबके बहुमत
बहुमत ज्यादा है। काका,
कहू।
एहि विषयमे ई वास्तवमे जगह अतिक्रमण है भेल?
हँ, आक्रमण भेल, आक्रमण भेल।
आँय भेल है, अतिक्रमण भेल है, चारू दिसन से कहै छै,
हँ, भेल। हँ, चारू दिस,
अन्हरो भेल है कि
चारू बगल सब बगल
ई खाली होबक चाही कि नहि होबक चाही?
खाली हुअ।
पोखरि कहिया से है?
पोखरि तऽ बहुत दिन पहिले
ई पोखरि ककर छलै?
ई पोखरि अपने लाल भोग करै छलाह, हुनकर लाल एहिके हुनकर विचार हजार बड़का निजीकरण करा दी, चारू भाग जे छै से सब सफा बढ़िआँ बना दी, घाट बना दी, मन्दिर बना दी, एहन किसिमसँ करी। से सब जगह आक्रमण कऽ देने है, से सब नहि हुअ दै लए चाहै छै। आ जे एहि जे वडा अध्यक्ष छै से बातके बुझिए नहि
साफे नहि
साफे नहि बुझै,
कहै छै, विकासो नहि केलकै
नहि कुछो नहि केने छै। देखते तऽ छियै एनहर छै रोड, देखियौ एनहर थाल है चारू बगल।
तऽ बजट की केलकै?
आब बजट की करे है, की करे बोलू हमरा, बोलू जनता ओहिठाम बोलू कोनो विकासे नहि करऽ दै है, कोनो कामे नहि करऽ दै है। आब अखन बरसात हेतै जे आदमीके केना टपतै, जे गाड़ी घोड़ा जायवला अवस्था नहि रहतै, एहन अवस्था ओहि जगहके नहि।
विकास नहि करल।
आ विकास करके ओकरा कनिको इच्छे नहि है। बोलू हमरा जनता सब रोकि दै है कहि आ अबै है आ देख लेलक आ कोइ जे कहलक जे यौ कनि एहिठमा बढ़िआँ कऽ दियौ ने, ए अहाँ सब जे विवाद कऽ दै छी तऽ बढ़िआँ कथी कऽ दिअ, अपन कहलक चलि गेल। एक दिना JCB लौलकै, कनि ओ जे दुलोल खुनि देलकै, दुलोल ओतऽ खुनि देलकै आ JCB के पठा देलकै।
इएह विकास।
हँ, विकास ओकर भऽ गेलै।
नहि
थाहा छैन, थाहा छैन।
थाहै छैन, यहाँको बासी होइन तपाईँ? रोड बनेको छ कि छैन?
हमरा माछ थाहा नहि छ।
पिचिङ नै छै भेल
एहि जे पिचिंग नहि भेल छै से अहूँ देखै छियै।
दोसर ठाम। हम तऽ देखते छियै, अहाँ देखते छियै कि नहि देखै?
हमरा की जे हम ओकरा कथी कहबै, हम बुझने छियै सबमे तऽ छै।
तऽ सड़क नहि बनल है तऽ से नहि कहऽ पड़तै, थाल है नहि बनल है ततबो नहि कह सकै छियै, सही बात नहि भऽ सकै छै।
बनल है कि नहि बनल है से कहियौ। हम जेबै तऽ मीडियामे कहतै बोलू झूठे बाजि देलकै, ओ जे बनल है कि नहि।
साल है तऽ से तऽ अहूँ सब देखै छियै। नहि नहि, तऽ हम अहूँ देखै छियै, हम जे कहबै से अहूँ बुझै छियै ने जे नहि है रोड बनायल, ओकरे बात है ने।
अहाँ सब स्थानीय छियै,
एहि सबमे छियै जे एहि सबमे नहि नेता फेता होल तऽ अपन जेना नहि केना सब एहि सब देखने छै, हमरा तऽ नहि
विकास नहि चाही अहाँके।
विकास चाही तऽ हमरा घर लग विकास नहि, हमर घर है कैलाशी चौरीमे, तऽ विकास चाही हमरा एहिके।
एहि पालिकाके हियै ने अहाँ, तऽ एहि पालिका अहाँके घर भेल है विकास?
अहीके छियै। हमरा घर लग कहाँ विकास भेल? अहाँ हमरा घर लग गेल छियै से हम कहब
तऽ कतहु फेर एहि पालिकामे अहाँके घर लग भेल है?
अहाँ बड़े पकिया जे नहि भेल है विकास, नहि देखै छियै तऽ देखते छियै। हँ, हमहूँ देखते छियै, तऽ सब बात तऽ तहिना है, तऽ हम अहाँके की कहब।
एहि जहाँ युवा सबके विकास चाही कि नहि चाही?
चाही, चाही, सबके चाही ने, चाही, चाही कि विकास केना चाही।
अहूँके चाही।
त्यसै गरी म यहाँका स्थानीय हुनुहुन्छ होइन, के छ यो सडक, यो पोखरीको विवाद अतिक्रमण वास्तवमा भएको हो? भ्याल है वास्तवमा?
पोखरी लऽ कऽ विवाद है, बाबा दाजू लऽ कऽ विवाद होइत है। एहिसँ पहिले हाई कथी कहू, हमर सबके रोड बाट तऽ कहियो बनल नहि। एहिठाम हाईवे पीछेमे देखै छियै ने शैलेन्द्र दाजू 75-70 साल आबि कऽ बनेने है। तकर बाद अहाँ एहि लड़का अहाँमे पूरे वार्डमे घुमियौ, एहि खास कऽ 3 नम्बरमे दुनू बगलमे पहिने पहिने हैत। एकटा धारवा टोल पड़ै, ओहोमे एहने कीचड़ है। आ हमरा लगल जे ओहने एहने अवस्था है। मानि लिअ पिचिंग कतहु नहि ढलान भेल है एहिमे कहै आ बाद बाकी कहू तऽ पोखरि लऽ कऽ झगड़ा होलै, बार बार मन्दिरके लऽ कऽ झगड़ा होलै। एहिसँ पहिले अहाँके मन्दिर दाजू बनौने रहै, बना कऽ ई सब समाजके जिम्मा छीट देलकै। ओकराके बादमे जे एहि 3 नम्बर वार्डके आदमी सब पूजा पाठ करै छलै। एहिके बादमे अहाँके ई सब कनि उल्टा पुल्टा करऽ लगलै, ई सब अबै छलै दसैँमे तऽ नहि निमन अवस्था देखलकै, मन्दिरके गतिविधि नहि अगाडि देखलकै। तऽ दाजू अपन एलै एहिठाम कहलक, तैयो भी अखनको भी समाजके कहै छै तू ही सब रह, हमरा एहिसँ मतलब नहि है, हम एकटा सहयोगी रूपमे छियौ। तैयो ओहि जगह समाज नहि मानि रहै एकर गप कि हमर है सार्वजनिक करत, हम अपन दुनियादारी गप है सब हँ, ओहि लऽ कऽ विवाद।
विवाद विवाद अगर मतलब एकरा सब अपन एकटा व्यक्तिगत बना के राखने है,
व्यक्तिगत कहाँ ओ कखनो तऽ कहै छै हमर व्यक्तिगत है, कखनो नहि कहै छै।
से नहि राखने, तब व्यक्तिगत जब नहि राखने है कहै छै तऽ एहि विवाद कैला सार्वजनिके करि देने है तऽ विवाद कैला?
एहिठामके समाज कहै छै तू व्यक्तिगत मात्रै रखने छी। आब ओ व्यक्तिगत छोड़ि दियौ, ताश खेलै लए दारू पियै लए तऽ बढ़िआँ बात तऽ नहि हेतै। एहिसँ पहिले छोड़ि देने छलै, एहि साइडमे घर छलै एकटा, ओहिमे दारू पियै छलै, जुआ खेलै छलै, मानि लिअ बोतल सब ढेरी लागल छलै एहिसँ पहिले। तब एलै तब घर तर करि देलकै, बनेलकै, छत पर घर भऽ गेलै आदमीके। पहिले तऽ एहन अवस्था भऽ गेल छलै।
धार्मिक स्थलमे सेहो ओना तास खेलनाइ, जुआ खेलनाइ,
सेहो सब होइ छलै, एहि दसैँमे अबै छलै, हर काम होइ छलै। तऽ कतऽ विदेशके आदमी तऽ नहि आबै छलै, तऽ हमर टोलके आदमी तऽ नहि अबै छलै, एही अड़ोस पड़ोस खेलै छलै। पहिले एहन अवस्था छलै।
ई पोखरी और खाली होबाक चाही कि नहि जे अतिक्रमण केने है से?
आब ओहि कानूनी हिसाबसँ जेना है तेना करऽ पड़तै, कानूनी हिसाबसँ करऽ पड़तै।
कर त्यसै गरी अरू म यहाँका अध्यक्ष मन्दिरको पुजारीको रूपमा यहाँ एउटा नेपाल सरकारको मन्दिरको अध्यक्ष पनि हुनुहुन्छ र पूर्व कर्मचारी पनि हुनुहुन्छ नेपाल सरकारको पूर्व कर्मचारी होइन।
अध्यक्ष कर्मचारी अब त रिटायर भइसकेपछि।
नमस्ते,
नमस्ते नमस्ते।
के छ तपाईँको आजभोलि दिनचर्या कस्तो बित्दैछ?
अब मेरो दिनचर्या त म समाजसेवामै बिताएको छु। अब धेरै मान्छेहरू आफ्नो सेवा लिएर आउनुहुन्छ, कसैले चाहिँ घर झगडा, कसैको लेनदेनको, कसैले चाहिँ अड्डाखानाको, अदालतको यस्तो कुराहरू मलाई यस्तो भयो यस्तो भयो, मलाई केही सुझाव दिनु भन्छ, उहाँहरूलाई सुझाव दिने गर्छु। त्यस्तैमा बितिराखेको समाजसेवा। अनि खास गरिकन मन्दिरमा म चाहिँ धेरै समय दिन्छु। पूजापाठदेखि लिएर मन्दिरको विकासको लागि सोचिराखेको हुन्छु, कसरी यो ठाउँलाई बनाएर पर्यटकीय स्थल बनाउन सकिन्छ, यो शक्तिपीठलाई विश्वभरि कसरी चाहिँ सबैले जानकारी हुने अभियान चलाउन सकिन्छ, त्यसको लागि म चाहिँ बढी चिन्तित रहन्छु। त्यसैको लागि म काम गरिराखेको छु। र यो हिजोबाटले खनाएको पोखरी हो, यो पोखरीलाई पनि एउटा सौन्दर्यकरण गरेर यहाँ पर्यटकहरू भित्राउने मेरो इच्छा छ। यसमा चाहिँ स्थानीय नगरपालिका र स्थानीय वाडा कार्यालयले मलाई सहयोग गर्नु भएन। म पटक पटक गएँ उहाँहरू कहाँ, यसमा मलाई सहयोग गर्नुहोस्, यो चाहिँ मैले यसलाई यस्तो बनाउन खोजेको छु, मलाई तपाईँहरूले चाहिँ पैसा दिनु पर्दैन, म कहीँबाट जुटाउँछु, म मागेर ल्याउँछु, मागेर पनि म यसलाई बनाउँछु, तपाईँहरूले मलाई पनि साथ र सहयोग दिनुहोस्, मलाई यो अतिक्रमित जग्गाहरू छुट्याइदिनुहोस् भन्दाखेरि मैले पटक पटक प्रशासन सिडिओ साहब दुईचोटि आउनुभयो यहाँ, अख्तियार को चाहिँ नि बर्दिवासको प्रमुख हुनुहुन्छ रामबहादुर पुरुवाङ, उहाँ पनि आउनुभयो। उहाँले पनि नाप, उहाँको टिमले नापजोख गरेर सबै गएको छ। तैपनि अहिलेसम्म चाहिँ यो भएको पनि 2 वर्ष व्यतीत भइसक्यो, अहिलेसम्म यो अतिक्रमित जग्गाहरू छुट्याइदिनु भएको छैन। र त्यसको लागि जाँदाखेरि उहाँहरूले त्यस्तो चासो दिनु भएन यो छुट्याउने। अहिले चाहिँ नयाँ सरकार भएको छ, त्यो सरकारले चाहिँ धेरै परिपत्रहरू
धेरै ठाउँमा गरिसकेको छ। त्यसको वास्ता पनि प्रशासनले पनि गरेको छैन, यो वाडाले पनि गरेको छैन, नगरपालिकाले पनि गरेको छैन। अस्ति पनि पत्रकार दिनेश्वर गुप्ताजी आउनुभएको थियो, उहाँ लाइभ चाहिँ नि कुरा मसँग गर्नुभयो र चाहिँ मेयर साहबसँग कुरा गराउँदाखेरि मेयर साहबले चाहिँ बसेर कुरा गरौँला भनेर फोन काटिदिनु भयो। यो विषय
त्यसरी मेयर साहबले ठिक छ। यताको तपाईँको विचारमा यो खाली हुनुपर्ने हो।
अतिक्रमित पनि खाली भयो भने
अनि यो त पालिकाको अब सार्वजनिकको जग्गा हो, यो पोखरी हो कि यो मन्दिरको पोखरी हो?
मन्दिरको पोखरी
मन्दिरको प्रमाणहरू छ, सब प्रमाण छ।
छ, सबै छ जम्मै।
सरकारको त छैन, सरकारको यो नगरपालिका।
होइन, सरकार यो क्या नगरपालिकाले भोट पहिले चाहिँ हामीहरू यहाँ नहुँदाखेरि भोट गर्थ्यो त के भनेर निकालेको भन्दा पनि दुर्गा मन्दिर पोखरी भनेर सूचना निकाल्दो रहेछ। त्यो दुर्गा मन्दिर आस्था खाने गरिकन हामीले छोडिदिएको, तर उहाँले त्यो यसको आयस्था चाहिँ आफै युज गर्नुहुन्थ्यो नगरपालिकामै, मन्दिरलाई कहिले पनि दिनु भएन। अनि मैले चाहिँ नि अदालतमा यो विषयमा चाहिँ मुद्दा गरेँ। मुद्दा गरेपछि चाहिँ मन्दिरको नाउँको पोखरी नाप जाँच सबै भइसकेको पोखरीलाई चाहिँ नगरपालिकाले जग्गा लगाउन हुँदैन, मिल्दैन भनेर निर्णय गरिदिएपछि अनि चाहिँ अहिले छ मन्दिरको नाउँमा दुर्गा मन्दिर, यसको नाउँै दुर्गा मन्दिर पोखरी हो।
मिल्दैन भनेर निर्णय गर्नु। अहिले पोखरीको नाउँमा, मन्दिरको नाउँमा छ।
त्यो उसले पनि नगरपालिकाले पनि यसको नामाकरण दुर्गा मन्दिर पोखरी गरिदियो, अदालतले पनि गरिदियो, नापीले पनि गरिदियो।
अब चाहिँ के चाहनुहुन्छ?
म चाहन्छु कि यो पोखरीलाई चाहिँ सुन्दर बनाऊ, राम्रो बनाऊ, यो ठाउँलाई चाहिँ एकदम मान्छे हेर्न आउन्, भिड लागुन् यो ठाउँमा। ए लर्कना भन्ने ठाउँमा यस्तो राम्रो पोखरी बनाएको छ, यस्तो राम्रो शक्तिपीठ छ, सबैले संसारभरिको मान्छेहरू यहाँ दर्शन गर्न आउन्, यहाँ घुम्न आउन्, त्यस्तो म चाहन्छु।
तपाईँको चाहना ठिक छ एकतर्फले, तर त्यसको लागि त ठुलो बजेट रकमको आवश्यकता पर्छ। त्यति रकम तपाईँले कहाँबाट ल्याउनुहुन्छ? यो मन्दिरले गर्न सक्छ यो?
होइन, मन्दिर मात्रले गर्न सक्दैन। मैले नेपाल सरकारसँग पनि यसको लागि चाहिँ लेखापढी गरेको छु। नेपाल सरकार अर्थ मन्त्रालयमा मैले यसपालिको बजेटमा पनि हालिदिनु भनेर अनुरोध गरेको छु। सायद हाल्छ, त्यो बजेट आउँछ होला थोर बहुत। मध्य प्रदेशको पनि भनेको छु होइन। अनि मैले आफ्नो अनुयायीहरू, आफ्नो इष्टमित्र, दाजुभाइ, दोस्तहरूसँग पनि यो अनुरोध पनि गरेको छु, अलिकति सहयोग जुटाइदिनुहोस्,
जुटाइदिनुहोस् भनेर।
जुटाइदिनुहोस्, म यस्तो बनाउँदैछु।
कतिको लागतमा मोटामोटी
यो 3 करोड 63 लाखको लागतमा
तपाईँहरू यो यसको एस्टिमेटहरू बनाइसक्नु भएको छ?
बनाइसकेको
यसको सौन्दर्यीकरणको कसरी चाहिँ डेकोरेट
खाका कोरिसकेको छु, बुझ्नुपर्छ नि। अब कस्तो हुन्छ भने यसको उत्तरतिर चाहिँ तपाईँको फुलै फुलले सजी सजाओ पार्क बनाउने, राम्रो घुम्ने पार्क, त्यसपछि पिकनिक स्पोटहरू बनाउने, यता पश्चिमपट्टिकोमा एकदमै यसरी फुलै फुल बिरुवाहरू लगाइदिने, ठुल्ठुलो देवदार जातिको रुखहरू जस्तो दार्जिलिङहरूतिर छ नि, हो त्यस्तो लगाइदिने, आकर्षक रुखहरू लगाउने, त्यो भित्र पर्छ, त्यो आयोजनाभित्र। र यो जम्मै ठाउँलाई चाहिँ पिचिङ गरेर यसलाई एकदम सुन्दर हराभरा माने संसारमा जुन हुन्छ त्यस्तै प्रकारको बनाउने इच्छा छ र बन्छ
विश्वस्त हुनु, कसलाई साथ दिनु पर्यो?
एकदम। अब यसमा त तपाईँहरूको सबैको साथ सहयोग चाहियो नि। मलाई चाहिँ समाजले दिनु पर्यो, नगरपालिकाले पनि दिनु पर्यो। राम्रो कार्यको त राम्रो गरेर ल तपाईँ गर्नुहोस्, हामी साथ दिन्छौँ, हामीसँग जति छ जे छ त्यसबाट साथ दिन्छु, विचारबाट दिन्छु, बुद्धिबाट दिन्छु, स्क्याच गरेर दिन्छु, अथवा 2 रुपियाँ दिएर दिन्छु, तर म गर्छु भनेर सबैले साथ सहयोग दियो भने बनिहाल्छ नि, नबन्ने कुरै छैन।
एउटा धार्मिक व्यक्ति पनि हो, तपाईँले सत्य बोल्नुहोस्, झुठो नबोलिकन। यो पोखरीलाई तपाईँले वास्तवमा सार्वजनिक यो समाजको होस्, यो मन्दिर समाजको होस् भन्ने ठान्नु भएको छ?
समाजकै गरिदिएको छु मैले, समाज कल्याण परिषदमा दर्ता गराइसकेको छु त। अनि यो त दर्तै छ सामाजिक संस्थामा।
हस्, धन्यवाद। यसरी यो पोखरी हो, यहाँ मन्दिर छ, दुर्गा मन्दिरको नाउँमा नामाकरण भएको छ र विकास गर्ने चाहना हुँदा हुँदै पनि एक त विकास मधेसमा विकास बाधक जनप्रतिनिधिहरू पनि हुन्छ। स्थानीयहरूले पार्टी पौवाको भरमा आफूलाई विकास गर्न नदिएको हुन्छ, तर कतिपय युवा र यस्ता समाजसेवीहरू हुन्छ, विकास गर्न चाहे पनि स्थानीयहरूले विकास बाधक बनिदिन्छ। त्यसले गर्दाखेरि आज यही कारण हो, मधेसको विकासमा पछाडि पर्नुको मुख्य कारण नै यही हो। र स्थानीय सरकारहरू त यस्तामा बजेट खर्चिँदैन। बजेट खर्चिने भनेको कमिसन जहाँ आउँछ, पिसी जहाँ आउँछ, 10% 20% जहाँ आउँछ त्यहाँ चाहिँ उहाँहरूको ध्यान केन्द्रित हुन्छ, ताकि हाम्रै जेसिबी, हाम्रै ठेकदार कम्पनी, हाम्रै उपभोक्ता, यसरी चाहिँ उहाँहरूको विकास त्यो क्रममा हुन्छ। यस्ता मठ मन्दिर र यस्ता सौन्दर्यकरणको हिसाबले एउटा पर्यटकको हिसाबले चाहना राखिएका भए पनि यतातिर ध्यान जाँदैन, किनभने यसमा कमिसन पाउँदैन। स्थानीय सरकारहरूको त रवैया यो यस्तो छ। यहाँका वासीहरू सडकको अवस्था हेर्नुहोस्, यस्तो छ। 5 वर्ष, झन्डै 5 वर्ष बितिन लागेको छ, कहीँ पनि यो तपाईँले पछिल्लो वक्ताहरूले हामीसँग बोलिरहँदा यही क्यामेरा र यही बुममा यसरी हिलै हिलामे बाटो छ र चारैतिरबाट चाहिँ अतिक्रमण भएको जग्गाहरू पनि हामीले भेटिएका छौँ। र यो खाल्डा खुल्डा अझै 21औँ शताब्दीमा रहिरहँदा पनि बाटोघाटोको अवस्था यस्तो छ। अबको सरकारहरूको परिवर्तन चाहना कसरी हेर्ने, हामीले के बुझौँ? जनप्रतिनिधिहरूको विश्वसनीयता के छ? तपाईँहरू कसरी विश्वासको पात्र बन्नुहुन्छ? तपाईँमा आफैमा एउटा प्रश्न उब्जिन्छ। नैतिकता, यदि नैतिकता छ भने तपाईँहरूले यहाँका जनताहरूलाई मत लिएर तपाईँहरू निर्वाचित हुनुभएको छ भने उहाँहरूको काम गर्ने कि नगर्ने, जनतामुखी हुने कि नहुने, तपाईँहरूमा ठुलो प्रश्न उब्जिएको छ। धिक्कार होस् यहाँका स्थानीय सरकार र वडा अध्यक्षहरूको ध्यान आकर्षण होस्। क्यामेरामा चन्द्रकान्त चौधरीसँग म महेश सिंह बिदा हुन्छु। नमस्ते।